बालेन्द्र शाह सरकारले बुधबार सुरक्षा निकायका प्रमुखलाई बोलाएर आइतबारसम्म सुकुम्बासी बस्ती खाली गर्न दिएको निर्देशन विरुद्ध विरोध भइरहेको छ, जसका कारण अहिले सुकुम्बासी स्थानीयहरू विचलित हुन थालेका छन्। उचित व्यवस्थापन बिना गरेको निर्णय भन्दै जेनजी अभियन्ता र विभिन्न दलका नेताहरू विरोध गरिरहेका छन्। स्थानीयले प्रतिकार गर्ने समेत दावी गरेका छन्।
अहिले हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा छौँ। यो पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ, यो दृश्य सरकारले सुकुम्बासी बस्तीलाई आइतबारसम्म हट्नुपर्ने म्याद दिएको छ। त्यही अनुसार अहिले थापाथली स्थित सुकुम्बासी बस्तीहरू त्यो निर्णय विरुद्ध विचलित भएका छन्, निकै आक्रोशित भएका छन्। सरकारको यो निर्णय विरुद्ध निकै प्रतिवाद गरिरहेका छन्। सुकुम्बासी बस्तीका नागरिकहरू मात्र होइन, अहिले सरकारले गरेको यो निर्णय विरुद्ध जुन सुकुम्बासी बस्तीहरूलाई अब छिटो हट्नुपर्छ, एउटा चर्चमा राख्ने व्यवस्था मिलाएको विरुद्ध सुकुम्बासी बस्ती मात्र होइन, विभिन्न राजनीतिक दलका पार्टीका नेताहरू र अभियन्ताहरूले पनि यो सरकार विरुद्ध, सरकारको निर्णय विरुद्ध अगाडि बढेका छन् र यो सरकारको यो निर्णय अमानवीय भनेका छन्।
म पनि यहाँ बस्ने मान्छे हो, म पनि गोली थाप्न तयार छु। म आतङ्ककारी हो र देशद्रोही हो भने यहाँका जनतालाई गोली हानेर मारे हुन्छ, होइन भने थापाथलीका सुकुम्बासी बस्ती पनि नागरिक हुन्। उचित व्यवस्थापन गरियोस्। यदि उचित व्यवस्थापन गर्छ सरकारले भने यो जग्गा हामी खाली गरिदिन तयार छौँ भनेका छन्। अनि यहाँभन्दा के चाहियो त? के नेपाल सरकारको अभिभावक होइन बालेन सरकार? यहाँका सुकुम्बासीहरूले जहाँ बसेका छन्, म यो सरकारलाई यो जग्गा चाहिन्छ भने हामी छोड्न तयार छौँ भनेका छन्। तर म सुकुम्बासी हो कि होइन छानबिन गर न त, त्यो भनिरहेछन् त बाबा। किन चाहिँ यो आतङ्ककारीलाई जत्तिकै यो खालको अन्याय किन गरिरहेछ?
यो निर्णय सही होइन, गलत हो, बिल्कुल गलत हो। किन बिल्कुल गलत हो भने अब यहाँ झट्ट हामीले हेरिसक्यौँ, यहाँ हजारौँको सङ्ख्यामा चाहिँ पीडितहरू हुनुहुन्छ, घरबार विहीन सुकुम्बासीहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिला उचित व्यवस्थापन हुनुपर्थ्यो। यो उचित व्यवस्थापन बिना चाहिँ आएर डोजर चलाउनु चाहिँ उचित होइन। जनता रहन्छ, देश रहन्छ, जनता छैन भने देश रहन्न। त्यसैले सबैभन्दा अगाडि हामीले जनतालाई सम्मान गर्न सिकौँ। जनतालाई सम्मान गर्न सिकिसकेपछि अहिले जसरी चाहिँ भनौँ न दुई तिहाईको सरकार छ, लगभग दुई तिहाईको सरकार जनताले बनाएको हो नि त।
सरकारलाई हामी टाइम दिन्छौँ, उहाँले हामीलाई टाइम दिनु पर्यो। बिना टाइम चाहिँ यसरी आतङ्ककारी शैलीमा यसरी सरकारले चाहिँ बेघरबार गर्न पाइएन। हामी पनि मानव हौँ। मानव बस्तीमा यो बागमती खोला किनारामा बसोबास गर्ने जनसमुदायको लागि यसरी आतङ्ककारी शैलीमा चाहिँ बिना सूचना बिना चाहिँ नोटिस टाँसेर यसरी चाहिँ गर्न पाइँदैन। सरकारलाई, हाम्रो बालेन सरकारलाई हाम्रो विनम्र अनुरोध छ, हाम्रो व्यवस्थापन हुनको लागि हाम्रो छानबिन गरोस्। पहिला छानबिन, भूमि नआउनेलाई भूमि उपलब्ध गराइदिनु पर्यो, अव्यवस्थितको लागि व्यवस्थित त्यही तरिकाले चाहिँ सरकारले व्यवस्थापन गर्नु पर्यो।
सरकारले जसरी सुकुम्बासी बस्तीलाई हटाउने भनेर निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध अहिले जेनजी अभियन्ताहरू, राजनीतिक दलका कार्यकर्ता, नेताहरू र अभियन्ताहरू त्यो निर्णयको विरुद्ध सुकुम्बासी बस्तीका स्थानीयको ऐक्यबद्धतामा उनीहरू अगाडि बढिरहेका छन्। सरकारले यदि सुकुम्बासी बस्ती हटाउने नै हो भने उचित व्यवस्थापनको बाटो हेरेर अगाडि बढ्नुपर्ने उनीहरूको सुझाव छ। यदि यही तरिकाले सुकुम्बासी बस्तीका नागरिकहरूलाई अन्याय हुने तरिकाले गयो भने त्यसका विरुद्ध हामी सडकदेखि हरेक ठाउँसम्म सरकार विरुद्ध जाने यहाँ सुकुम्बासी बस्तीमा आएका स्थानीयहरू, अभियन्ताहरू र पार्टीका विभिन्न दलका नेताहरूको भनाइ छ। सरकारले पनि यदि स्थानीय सुकुम्बासीलाई हटाउन चाहन्छ, यदि सही व्यवस्थापन गर्न चाहन्छ भने एकदम सुकुम्बासी बस्ती रियल सुकुम्बासी को हुन् भन्न त यहाँ सुकुम्बासी कम र हुकुमबासी बढी छन् भन्ने कुरा पनि हुन्छ। त्यस्तोलाई छानबिन गरेर एउटा व्यवस्थित तरिकाले उचित व्यवस्थापनको बाटोमा अगाडि बढ्नु सरकारका लागि पनि राम्रो हुन्छ र सुकुम्बासी बस्तीका स्थानीयहरूका लागि पनि राम्रो हुन्छ। त्यही अनुसार सरकारले जानुपर्ने हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।